हाई एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ फुटबल छ अनि हामी चाहिँ उता जानु लागेको। हाई कल, हाई शर्मिला। अब हामी चाहिँ हिँडिसक्यो। अहिले चाहिँ हामी यहाँ चाहिँ आधो बाटोमा आइपुगेको छ। दुईजना चाहिँ होटल गर्ने भनेर। ओ my God, गाह्रो, यस्तो उकालो चढ्नुपर्छ। मैले लगाएको छ। अब चाहिँ हामी आइपुग्नै लाग्छ। वाउ, हिमाल कस्तो दामी देखेको। आज मौसम कति राम्रो भएको। अब चाहिँ हामी आइपुग्नै लाग्छ। झन् थकाइ थकाइ लाग्यो, के गर्ने। अब चाहिँ ऊ त्यहीँ छ है।
हेलो, सबैजनालाई नरिश्मा गुरुङको युट्युब च्यानलमा स्वागत छ। सबैजनाले नरिश्मा गुरुङको युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
दिदी, भाउजू। ल, बाई बाई। अब चाहिँ हामी यहाँ आइपुग्यो। ओके।
जन्मदिनको अवसरमा
सरको केटाहरू।
2500 बराबरका ट्रफी सौजन्य गर्नुभएका हाम्रा हर्बथर युवा परिवारका सक्रिय सदस्यहरू तथा हाम्रा
हाई काका।
सिक्लेसी डान्सरहरू श्री शर्मिला गुरुङज्यू, श्री हरिकला गुरुङज्यू र श्री नरिश्मा गुरुङज्यू, उहाँहरूले हामीलाई रु 2500 बराबरका ट्रफी हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई ओम गुरुङ नेपाल, ओम गुरुङज्यूले पनि हामीलाई श्री रु 3500 रुपियाँ सहयोग स्वरूप प्रदान गरिएको छ।
सेकेन्ड प्राइज चाहिँ जापानबाट।
त्यसै गरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोगकै क्रममा हामीलाई हाम्रा हर्बथरका युवा साथी श्री युवराज गुरुङज्यू, उहाँबाट पनि हामीलाई रु 5000 रुपियाँ प्राप्त भएको छ। उहाँ हाल बहराइनमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोगकै क्रममा हामीलाई हाम्रा युवा साथी श्री कुशल गुरुङज्यू पोखरा, उहाँबाट पनि हामीलाई रु 7500 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। परिवार, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोगकै क्रममा हामीलाई डौ गुरुङ र गेहेन्द्र गुरुङ, हाल उहाँहरू दुबईमा हुनुहुन्छ। उहाँहरू दुवैजनाको तर्फबाट हामीलाई सहयोग स्वरूप रु 5000 रुपियाँ प्राप्त भएको छ। तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
चाहिँ अहिले खाना खाँदैछु। अब चाहिँ हामी यहाँ खाना खाँदैछु। मामा छर्सी।
खेल यहाँ सुरु हुन गइरहेको छ। खेलका लागि हाम्रा एन्फा कास्की पोखराका हाम्रा अफिसियल रेफ्री श्री रमेश गुरुङज्यू, रेशम गुरुङज्यू र राष्ट्रिय तहका रेफ्री श्री बिसन बानियाज्यू, उहाँहरूद्वारा खेल सञ्चालन हुन गइरहेको छ। यसै लगत्तै यस गेमको पछि हामी गैरीथर बी भर्सेस कमल पोखरी एफसी बी, दुवैजना टिमका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। खेलमा रेफ्रीको नियम नै अन्तिम निर्णय हुनेछ। सो रेफ्रीको नियमको पालना गरी अनुशासनपूर्वक खेलिदिनु हुन म सम्पूर्ण खेलाडी साथीहरूलाई शासक चौकीका प्रमुख श्री किरण बाबु भुजेलज्यू र हाम्रा सहायक साथी राजु शाहजी यहाँ हुनुहुन्छ।
अहिले चाहिँ यहाँ दर्पणथर र कमल पोखरी खेल्दैछ। ओए! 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 खेल चाहिँ के भयो होला?
बताऊ, उता बल फालिदिनु।
ओए!
यो भनिदिएको त नि पेनाल्टी नि यसले जिताएको लामो थर्केर रमाइलो भन्दाखेरि। यो त जस्तो खतरा हानिदिन्छ कि। यसले त मासला डेन्जर हान्छ यार।
10 इयर। फुटसलमा डह्रो काट्छ नि।
म त मिसियो फेरि।
ए!
चाहिँ हार्यो। होइन, हर्क सरले स्टार्टिङ गरेको नि।
भगवान् सरले?
हो नि।
अहिले चाहिँ यहाँ गैरीथर र कमल पोखरी खेल्दैछ। अहिले चाहिँ अर्बिथर र कमल पोखरी खेल्दैछ।
कतै छ गुरुङ गाइस ने पुरै
भाइ, भाइ।
हेलो।
मेरो भ्लगमा स्वागत छ।
You're most welcome तपाईँलाई पनि। अनि हामी चाहिँ बल्ल बल्ल आज आएको, यो पूजन र म चाहिँ।
पूजन चाहिँ यता छ। ए पूजन।
चिन्जी।
हस्।
इजी दोस्त। यताउता हल्लिउने, यताउता।
ए।
ठाउँ ठाउँमै नआइनु छ।
वे।
नाइस, ल, नाइस।
गयो।
थरले जित्यो।
तिन छाउ फेरि आयो।
एउटा आज रातभरि अब ट्याक्टिस सिक्नु पऱ्यो क्या अब। ट्याक्टिस सिक्नु पऱ्यो। अब भरे राति चाहियो नि फेरि।
हेलो, welcome छ मेरो भ्लगमा।
नरिस्माजीको भ्लगमा।
हाई मोलकाचा। आछुबा। आउस।
त्यो भाइ म शर्मा तपाईँ।
हो।
मलाई धेरै खुसी लाग्यो।
सभाथर FC versus
दिदी शर्मिलाको भ्लगमा आएर।
दिदी शर्मिला हो र? म दिदी नरिस्मा होइन?
नरिस्मा? नरिस्मा दिदी।
ल। गुरुङ गाइस र साइगर FC है। यहाँ खेल्दैछ गुरुङ गाइस र साइगर FC। अहिले चाहिँ हामी यहाँ ससेज खान आएको। कति मिठो भएछ हँ? सर, हरि, कति मिठो भएछ?
खाएको छैन मैले।
बाई बाई सोल्टाहरू।
सोल्टिनीहरूले।
बाई बाई। के गर्ने?
गर्ने।
आज चाहिँ तेस्रो दिन, हामी चाहिँ गुरुङ ड्रेस लाउने भनेर अनि घरबाट लगाएर गयो भने गाह्रो हुन्छ भनेर हामी चाहिँ वहीँ गएर लगाउने भनेर हामी चाहिँ निस्किसक्यो। कल चाहिँ घरबाट ल्याएर जाने रे। अनि शर्मिला र म चाहिँ, हाई शर्मिला, शर्मिला र म चाहिँ उतै लाउने भनेर गएको छ। अहिले चुरो चाहिँ लगाइसक्यो यहीँ, अनि चोला नि लाएर गएछ, अनि तल के अरे लुङ्गी मात्र उहाँ लाउने भनेर गएको छ। अहिले चाहिँ हामी यहाँ आइपुग्यो। यहाँ चाहिँ ट्रफीहरू यहाँ राखेको छ। यहाँ चाहिँ 50,000, 70,000, यहाँ कोइथर र धर्मथरको यहाँ खेल्दैछ। यहाँ भात खाँदैछ है केटाहरू।
तथा यातायातमा हामीलाई रु 5000 बराबरका हामीलाई सहयोग गर्नुहुन्छ। हामी आयोजक टिम तथा
हाम्रो काकाहरू त्यहाँ खाँदैछ।
दिन चाहन्छौँ। यसै लगत्तै सहयोगकै क्रममा हामीलाई दल्कु प्राथमिक विद्यालयका शिक्षक श्री भद्रवीर नेपालीज्यूबाट हामीलाई
खाना थोरै ल्याइदिने। ए ल ल। ए ल ल। यहाँ खाना खाँदैछ है। अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ, शर्मिला र म। शर्मिला।
गाउँ त है सानो मात्र देखेको छ शर्मिलाको आमा।
त खानु मिस
हामीले अतिथिहरू आएर हामीले स्वागत गरेको, कोही आउँदैछ रे।
धेरै कसैको उसमा छिर्छ कि
त्यसले हाल्न नि बेच छैन।
उहाँ चाहिँ सुन्तला बेच्ने भनेर यसरी हिँडिरहेको छ है।
250 हेर्दै हिँड्नु नि, 250 हेऱ्यो।
सुन्दर भाउ। अलिक जम्मै नि के बहिनी म। अध्यक्ष आउँदै आइसक्यो।
यही होला।
बेच्नेहरू यहाँ आइपुग्यो। हो। ए। न्यू सिक्लिस र धप्पनथर।
Lovely, lovely, lovely.
Save, save.
Nice, nice, nice. Last save, save. Last save, save.
Save, save, save.
ल, ल, नाइस, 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 ल। ए,
न्यू सिक्लिसले जित्यो।
भर्खरै समापन भएको game New Sikles Guest House versus B7 FC A team. New Sikles Guest House एफसीलाई विजेता प्राप्त भएको छ न्यू सिक्लेस न्यू। यसै गरी आसन ग्रहणको क्रममा म हाम्रा हर्बुद्ध युवा परिवारका निमन्त्रणालाई स्वीकारेर यहाँ रङ्गीहरू मैदानसम्म पाल्नुभएका हाम्रा प्रमुख अतिथि मादी गाउँपालिकाका प्रमुख श्री देवीजङ गुरुङज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म विशेष अतिथिको आसन ग्रहणका लागि म मादी गाउँपालिका वडा नम्बर 1 का हाम्रा युवा नेता, मादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री देवीजङ गुरुङज्यूलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म अतिथिको आसन ग्रहण गर्नको लागि म श्री सिक्लेस युवा क्लबका वर्तमान अध्यक्ष श्री भोलमान गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म श्री अन्नपूर्ण माध्यमिक विद्यालय सिक्लेसका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा युवा नेता श्री लेखबहादुर गुरुङज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस आमा समूह समितिका अध्यक्ष श्री सन्तोषी गुरुङज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आएको छैन।
यसै गरी आसन ग्रहणको क्रममा म श्री अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालयका प्रमुख श्री सङ्गम कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सिक्लेसका अध्यक्ष तथा हर्बुद्ध युवा परिवारका वरिष्ठ सल्लाहकार श्री टङ्कप्रसाद गुरुङज्यू जापानलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा स्वास्थ्यकर्मी सर श्री दौलत केसीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा म श्री सिक्लेस युवा क्लबका आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म सिक्लेस खेलकुद विकास समूहका संयोजक श्री दिलीप गुरुङज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। संयोजक श्री दानबहादुर गुरुङज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका होटल व्यवस्थापन समितिका अध्यक्ष एवं श्री सिक्लेस युवा क्लबका पूर्व उपाध्यक्ष श्री सुरेन्द्र जङ गुरुङज्यूलाई पनि म क्लबका पूर्व अध्यक्ष श्री प्रजापति गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म याङ्जरकोट निवासी तथा समाजसेवी तथा युवा नेता श्री देव प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म श्री सिक्लेस युवा क्लबका पूर्व सचिव एवं चिलीको युवा इकाइ समितिका वर्तमान सचिव श्री बेलप्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 का पशु प्राविधिक श्री महेश ओलीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रममा हाम्रा हर्बुथर युवा परिवारका निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रा एन्फा कास्की पोखराका आधिकारिक रेफ्री श्री रेशम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्षमा गर्नुहोला, अलिकति ढिलो भयो। फेरि पनि म आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहेँ। आसन ग्रहणको क्रममा म हाम्रा मानवशास्त्री तथा पजु पैली चिबा श्री पोलबहादुर गुरुङज्यूलाई गर्दछु।
भर्खरै पुकारेको चाहिँ मेरो नाम रहेछ। ल, ठिक छ, म यता बसेको।
फेरि पनि म यो आसन ग्रहणको क्रमलाई फेरि आवश्यकता परेको खण्डमा फेरि पनि जोड्ने बाचा गर्दै म यो औपचारिक कार्यक्रमको दोस्रो चरणमा म जान चाहन्छु। हामी दोस्रो चरणको उद्घाटन गरिदिन हुन म सम्पूर्णमा अनुरोध गर्दछु। साथीहरू तर आयोजक टिम यहाँ ताली बजाएर एकचोटि हामीलाई सहयोग गरिदिनु होला।
खत्रै रहेछ है।
कार्यक्रम सञ्चालकज्यू, यस पुस 15 ल्होसारको उपलक्ष्यमा हर्बुथर युवा परिवारद्वारा 7-a-side खुला प्रतियोगिता, फुटबलको प्रतियोगिताको चाहिँ सभाध्यक्ष भक्तबहादुर गुरुङज्यू र यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिका प्रमुख।
कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमको लागि पाल्नुभएका विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा भन्ने हो भने यो दोस्रो पटक हो। र पहिला पनि यो खेल चाहिँ अलि अत्यन्तै रोचक तरिकाले भएको अवस्था, तर सायद यो दुई ठाउँमा चाहिँ अर्कुङको कारणले गर्दाखेरि होला, अलिकति जनमानस चाहिँ अलिक देखिएन। तर पनि ठिकै छ। केटाहरूले चाहिँ अलिकति, साथीहरूले, हाम्रो खेलाडी साथीहरूले चाहिँ अलिकति अनुशासनपूर्वक चाहिँ खेल खेलिदिनु होला। र यो कार्यक्रम चाहिँ भव्य र सभ्य अनि सफलताको कामना गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक भाइ हिमांशु गुरुङलाई, साथमा सम्पूर्ण हर्बुथर युवा परिवारको हाम्रो साथीहरूलाई, उपस्थित मादी गाउँपालिकाका पालिका प्रमुख देवीजङ, अनि हाम्रो वडा नम्बर 1 को अध्यक्ष भाइ देवीजङ, अनि हर्बुथर युवा परिवारको अध्यक्ष भक्तमान गुरुङ, सिक्लेस विद्युत व्यवस्थापन समितिका अध्यक्ष टङ्क गुरुङ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङ, एलजी एसोसिएसनका अध्यक्ष, वर्तमान अध्यक्ष प्रजापति गुरुङ, यहाँहरू
विशेष कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका युवा परिवारका अध्यक्षज्यू, प्रमुख अतिथि मादी गाउँपालिकाका प्रमुख आदरणीय देवीजङ गुरुङज्यू, यो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, हामी समयभन्दा धेरै पछि गइसकेका छौँ। त्यसैले चाहिँ धेरै नबोलिकन यो जुन ल्होसार मेला भव्य र सभ्य रूपले सुसम्पन्न होस्, म यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो हर्पुथर युवा परिवारको भाइ हेमांशु गुरुङजीलाई। यो हर्पुथर युवा परिवारद्वारा सञ्चालित यो फुटबल प्रतियोगिताका अध्यक्ष हाम्रो भक्तमान भान्जा, मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष देवीजङ भाइ, युवा क्लबको अध्यक्ष हाम्रो भोलामान गुरुङ, हाम्रो विद्युत व्यवस्थापन समितिको अध्यक्ष जापान भान्जा, अन्नपूर्ण माविको अध्यक्ष दाई लेखबहादुर गुरुङ, दानबहादुर दाई, टौबहादुर सोल्टी, हाम्रो भद्रवीर सोल्टी, दौलत सर, महेश सर, आमा समूहका अध्यक्षज्यूहरू, हाम्रो पोजु चिपा हाम्रो पोलबहादुरजी पनि आउनुभएको छ भन्ने सुनेको छु। पोलबहादुरजी, एम्पायर साथीहरू, आमा समूहका अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, सबै खेलाडी साथीहरू, सर्वप्रथम हर्पुथर युवा परिवारले यो आयोजना गरेको यो दोस्रो खुला 7 ए साइड प्रतियोगिताको म भव्य र सभ्यतापूर्वक सुसम्पन्नको कामना गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हर्पुथर आफैले वर्षैपिच्छे यो फुटबल 7 ए साइड फुटबल प्रतियोगिता सञ्चालन गरेको छ। सिङ्गो गाउँले नभइकन एउटा टोलले यो आयोजना गर्नुभएको छ। यो आयोजनालाई चाहिँ सहयोग गर्नुहुने दाताहरू, मैले धेरै दाताहरूको यहाँ नाम देखेँ। हर्पुथर युवा परिवार आयोजकले चाहिँ द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको रहेछ। अर्को कुन साथीहरूले फेरि प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ। सबै प्रायोजन दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि हामीले कुनै पनि कार्यक्रम सुसम्पन्न गर्नको लागि हामी आफैबाट जागरण आएन भने, हामी आफैले सहयोग गरेनौँ भने कुनै पनि कार्यक्रम सफलता हुन सक्दैन। त्यसले गर्दाखेरि यहाँहरूको सहयोगले, यहाँहरूको वचनले, यहाँको सहयोगले नै हाम्रो हर्पुथर युवा भाइ बहिनीहरूले अथवा टोलले यो आयोजना गर्न प्रेरित गर्यो। यदि यहाँहरूको प्रतिबद्धता हुन्थेन भने, यहाँहरूको सहयोग हुन्थेन भने यत्रो कार्यक्रम सम्भावना छैन। किनभने लागत पनि हेरेँ, तपाईँहरूले 4-5 लाख रुपियाँ बिना चाहिँ यो कार्यक्रम सम्पन्न गर्न सक्दैन। त्यसकारण चाहिँ यहाँहरूले जसरी सहयोग गर्नुभएको छ, हामी टोलवासी पनि, वडावासीहरूले पनि जसले जति सक्छ सहयोग गर्ने हो आफ्नो गाउँको मेलाको लागि, आफ्नो टोलको मेलाको लागि। यसरी सहयोग गर्दै गयो भने हाम्रो मेलाहरू हामीले यसरी खेलाउँदै जाने निर्णय गर्छौँ, त्यसलाई निरन्तर दिन सक्छौँ। तर हाम्रो सहयोग रहेन भने त्यो निरन्तर हुन सक्दैन। त्यसकारण चाहिँ अर्को पटक पनि यो जति सहयोगी दाताले सहयोग गर्नुभएको छ, यो गर्दै गर्नुहोला भन्ने म अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। अब फेरि लगत्तै
हाम्रा अतिथिज्यूहरू र विशेष अतिथिज्यू, आजका यस कार्यक्रमका सभापतिज्यू, सबैजनाले मिलेर हाम्रो आजको प्रमुख अतिथि श्री मादी गाउँपालिका प्रमुख आदरणीय दाजु श्री हर्पुथर युवा परिवारद्वारा आजको हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका आजको हाम्रो
ल, ल, ठिक छ, अब तातो हुन्छ क्या? ल, ल, धन्यवाद छ।
क्रममा हामीले आजको हाम्रो विशेष अतिथिलाई एउटा प्रमाणपत्रले सम्मान गरिएको छ। कृपया एक सिक्लेसका वडा अध्यक्षज्यूलाई त्यो साथीहरू हामीलाई तालीले साथ दिनुहुन, सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि मादी गाउँपालिका प्रमुख आदरणीय दाइ श्री देवीजङ गुरुङज्यू, विशेष अतिथि मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका अध्यक्ष देवीजङ गुरुङज्यू, यसै लगायत हाम्रा सम्पूर्ण हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरू यस गेमको उद्घाटनका लागि उहाँ जानुभएको छ। उहाँहरू सम्पूर्णलाई हाम्रा खेलप्रेमी साथीभाइहरू तथा खेलाडी साथीहरू तालीले उहाँहरूको स्वागत गरिदिनु हुन हामी सम्पूर्ण आयोजक टिम तपाईँहरूलाई अनुरोध गर्दछौँ।
खानेले सुर्ती खानेले नहाँसौँ है।
यसै लगत्तै म हाम्रा हर्बुटान युवा परिवारका हाम्रा युवा साथीहरू, स्वयंसेवक साथीहरू, कृपया तपाईँहरू जहाँ जहाँ भए पनि सबैजना मैदान।
अहिले चाहिँ यहाँ खाजा खाँदैछ।
छैन, हामी पनि एक प्लेट चाहिँ हानिदिउँ न यार।
हुँदैन कि, रेफ्रीले मान्नु पर्यो नि त अनि।
2-3 दिन भइसक्यो, 2 दिन भइसक्यो नखेलेर है साथीहरू कम।
अहिले चाहिँ हामी यता पार्किङमा आएको। भाउजू चाहिँ यता छ, शर्मिला यता छ, म चाहिँ यता छु। ओ हो हो, आइन। मैले चाहिँ सेकेन्ड र थर्डको चाहिँ सँगै गरेको छ। अनि मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। Bye bye.